रणनीतिक महत्वको काठमाण्डौ तराई मधेस द्रुतमार्ग अबको 18 महिनामा सम्पन्न हुने अपेक्षामा मुलुक छ। आयोजना निर्माणको जिम्मा पाएको नेपाली सेनाले 18 महिनाभित्र सम्पन्न गरी सरकारलाई हस्तान्तरण गर्ने गरी द्रुत गतिमा काम अगाडि बढाएको छ। जिम्मेवारी अनुसार 2083 सालको चैत मसान्तसम्म नेपाली सेनाले द्रुतमार्ग निर्माण सम्पन्न गरी सरकारलाई हस्तान्तरण गर्नुपर्नेछ। दर्शकबिन, आज हामी यो भिडियोमा नेपाली सेनाले तयार गरिरहेको तराई मधेस द्रुतमार्गको काम कतिको द्रुत गतिमा भइरहेको छ, के के भइरहेको छ, कति निर्माण भइरहेको छ, कहाँ अप्ठ्यारो भएको छ, कहाँ कहाँ निर्माण सम्पन्न भएको छ र अवरोध भएका ठाउँहरूमा के के काम भइरहेको छ भन्ने विषयमा सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। देशको आर्थिक विकासको मेरुदण्ड समेत मानिएको काठमाण्डौ तराई मधेस द्रुतमार्ग बनाउने जिम्मेवारी नेपाली सेनाले लिएको छ। यो आयोजनालाई पूर्वाधार निर्माणमा सुनौलो इतिहास रच्ने अवसर र चुनौतीका रूपमा सेनाले लिएको छ। 72.5 किलोमिटर लामो राष्ट्रिय गौरवको यो आयोजना निर्माणलाई सेनाले सबैभन्दा उच्च महत्व दिएको छ। आयोजनाको विस्तृत परियोजना प्रतिवेदन 2076 भदौ 1 मा स्वीकृत भएपछि काम अघि बढाइएको हो। आयोजनाको कुल लागत 2 खर्ब 11 अर्ब छ। यसको सुरु बिन्दु ललितपुरको खोकना र अन्तिम बिन्दु बाराको निजगढ हो। आयोजना अन्तर्गत कुल 5172 रोपनी जग्गाको मुआब्जा वितरण गर्नुपर्नेमा हालसम्म 4745 रोपनीको मात्र वितरण भएको छ। द्रुतमार्ग निर्माणपछि तराई मधेसबाट काठमाडौँको यात्रा 1.5 घण्टामा आउन सक्नेछ। द्रुतमार्ग बनेपछि तराईबाट काठमाडौँ उपत्यकामा ल्याइने पेट्रोलियम पदार्थको ढुवानीमा मात्रै वार्षिक रूपमा 10 अर्ब रुपैयाँ बचत हुने अनुमान गरिएको छ। छिमेकी मुलुक चीन र भारतलाई जोड्ने रणनीतिक महत्वको रूपमा पनि यो मार्ग रहनेछ। द्रुतमार्गको ट्र्याक पनि नेपाली सेनाले नै खोलेको हो। सेनाले आवश्यकता अनुसार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका परामर्शदाता र ठेकेदारहरूको पनि सहयोग लिएर सडक निर्माणलाई तीव्रता दिइरहेको छ। काठमाण्डौ मधेस द्रुतमार्गको समष्टिगत कार्ययोजना अनुसार 12वटा प्याकेजमा निर्माण भइरहेको छ। हालसम्म द्रुतमार्गको 6.5 किलोमिटरदेखि अन्तिम बिन्दु 70.977 किलोमिटर खण्डमा पर्ने प्याकेज 1, 2, 3, 4, 5, 6, 7, 8 क, 8 ख, 9 क, 9 ख र 10 गरी 12वटा प्याकेज छन्, जसमध्ये 11वटामा निर्माण भइरहेको छ। प्याकेज 11 अन्तर्गत पर्ने खोकना इलाकामा द्रुतमार्गको सुरु बिन्दु निर्धारण, सवारी आवागमन व्यवस्थापन सम्बन्धी निर्णय र जग्गा अधिग्रहण सम्बन्धी समस्या समाधानपछि खरिद प्रक्रिया सुरु गर्ने गरी तयारी अवस्थामा रहेको रक्षा मन्त्रालयले जनाएको छ। यो विवाद अझै टुङ्गिएको भने छैन। द्रुतमार्गको सुरु बिन्दु निर्धारण तथा सवारी आवागमन व्यवस्थापन विवाद सम्बन्धमा इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतको पुल्चोक इन्जिनियरिङ क्याम्पसको रिसर्च एन्ड ट्रेनिङ युनिट मार्फत गरिएको अध्ययन प्रतिवेदनको सुझावका आधारमा छलफल भइरहेको रक्षा मन्त्रालयले जनाएको छ। यस विषयमा रक्षा मन्त्रालयले छिट्टै उपयुक्त विकल्प पहिचान गरी कार्यान्वयनमा लैजानुपर्ने देखिएको छ। आयोजनाका लागि आर्थिक वर्ष 2081-82 को संशोधित विनियोजित बजेट 15.3 अर्ब रुपैयाँ मध्ये हालसम्म 13.46 अर्ब खर्च भइसकेको मन्त्रालयले जनाएको छ। तराई मधेस द्रुतमार्ग अन्तर्गत 13वटा सुरुङ निर्माण गर्नुपर्नेमा 7वटामा काम भइरहेको छ, जसमध्ये प्याकेज 2 अन्तर्गत मकवानपुरको बकैया गाउँपालिका र गढी गाउँपालिकामा निर्माणाधीन धेद्रे तथा लेनडाँडा सुरुङहरूको ब्रेक थ्रु भइसकेको रक्षा मन्त्रालयले जनाएको छ। बाँकी सुरुङ निर्माणका चरणमा छन्। रुख कटान र वृक्षारोपण अन्तर्गत हालसम्म 49,634वटा रुख कटान गरिएको छ। कटान गरिएका रुखहरूको बदलामा 7,05,552वटा बिरुवा रोपिसकिएको छ। आयोजना अन्तर्गत 90 हाराहारीमा पुल बन्नेछन्। नेपाली सेनाले निर्माण गरिरहेको तराई मधेस द्रुतमार्गको सुरुवाती पोइन्ट अथवा भनौं जिरो पोइन्ट बिन्दुको झमेला अझै टुङ्गिन बाँकी छ। यसका लागि प्रधानमन्त्री सुशीला कार्की आफै अग्रसर हुनुपर्ने देखिन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यो विवाद मिलाउन सक्रिय भएकै बेला सत्ताबाट बाहिरिनु परेकोले सफलता हात लागेन। ओलीले प्रधानमन्त्रीको हैसियतमा रक्षा मन्त्री मानवीर राई, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, रक्षा सचिव रामेश्वर दंगाल, प्रधान सेनापति अशोक राज सिगदेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव शर्मा लगायतका सरोकारवालाहरूसँग पटक पटक छलफल गरे पनि समस्या टुङ्गिएन। रक्षा मन्त्रालयका अनुसार ओलीका पालामा प्रधानमन्त्री कार्यालयमा पटक पटक यो विषयमा छलफल भएको थियो। रक्षा मन्त्री सहितको टोलीले विवादित स्थलको भ्रमण गरी स्थानीय बासिन्दाका समस्याबारे जानकारी लिएको थियो। यो विवाद टुङ्गिन नसके समयमै आयोजना सक्ने अप्ठ्यारो हुन सक्नेछ।
समयमै आयोजना सक्न तत्कालीन प्रधानमन्त्री ओलीले जेठको अन्तिम साता सडक आयोजनाको सुरु बिन्दु खोकना क्षेत्रका प्रतिनिधिमूलक संस्था र व्यक्तिहरूसँग छलफल गरेका थिए। अहिले यो विषयमा सेना बाहेक अन्य निकायले सोधखोज गरेको अवस्था छैन। सेनाले काम गरेका कारण आयोजनाबारे सेना बढी जानकार हुने नै भयो, तर पछिल्लो पटक अन्य सरोकारवाला निकायले यो विषयमा चासो दिएको अवस्था छैन, रक्षा मन्त्रालयका एक अधिकारीले भने। सिकाली र रातो मच्छिन्द्रनाथको सभ्यतासँग जोडिएको खोकना र बुङमतीलाई असर पर्ने गरी द्रुतमार्गको सुरु बिन्दु राख्न नहुने स्थानीयको माग छ। उनीहरूले यस विषयमा सरकारले विकल्प खोज्नुपर्ने, अन्यथा काम अगाडि बढाउन समस्या हुने बताउँदै आएका छन्। सुरुवाती बिन्दु कायम गर्ने विषयमा सरकारको प्रष्ट धारणा बाहिर आएको छैन। रक्षा मन्त्रालयले दिएको जानकारी अनुसार डीपीआरमा उल्लेख भएको सुरुवाती बिन्दु सार्ने विषयमा केही निर्णय भएको छैन। ब्लक 1मै रोकावट। द्रुतमार्ग अन्तर्गत ब्लक 1 को काम अगाडि बढेको छैन। यसको ठेक्का पाएको चिनिया ठेकेदारले काम अगाडि नबढाएपछि तत्कालीन रक्षा मन्त्री राईले सहजीकरणका लागि आफ्ना चिनिया समकक्षीलाई आग्रह गरेका थिए। चिनिया ठेकेदारले काम अगाडि नबढाएपछि राईले सुरुमा नेपालका लागि चिनिया राजदूत र त्यसपछि चिनिया समकक्षीलाई सहजीकरण गरिदिन आग्रह गरेका थिए। जर्मनीको बर्लिनमा आयोजित एक कार्यक्रममा भाग लिन गएका रक्षा मन्त्री राईले त्यहाँ साइडलाइन वार्ताका क्रममा चिनिया समकक्षी HE दोङझोङसँग चिनिया ठेकेदारका कारण द्रुतमार्ग आयोजना निर्माणमा ढिलाइ भएकोले सहजीकरण गरिदिन आग्रह गरेका थिए। तर चिनिया पक्षले यस विषयमा अदालतमा मुद्दा परेको देखाएर काम रोकिरहेको छ। द्रुतमार्ग निर्माणको ठेक्का पाएको चिनिया कम्पनीले नेपाल सरकारसँग पेस्की लिएर विभिन्न बहानामा काम अगाडि नबढाएपछि मन्त्री राईले सहजीकरणका लागि राजदूत र समकक्षीसँग कुरा गर्नु परेको हो। यस विषयमा नेपाली सेनाले पनि सहजीकरण गरिरहेको छ, तर प्रगति भएको छैन। मन्त्रालयमै अन्यल। एसियाली विकास बैंकले गरेको सम्भाव्यता अध्ययन प्रतिवेदनमा द्रुतमार्गका लागि रेखाङ्कन गरिएको क्षेत्रमा सिकाली मन्दिर र कुदेश जस्ता पुरातात्विक सम्पदा परेपछि त्यसलाई बदल्नुपर्ने भन्दै खोकना र बुङमतीका बासिन्दाबाट विरोध भएको हो। विरोधपछि दोस्रो विकल्पका रूपमा नेपाली सेनाले 2 किलोमिटर टाढाबाट पुनः रेखाङ्कन गरी मन्दिर र कुदेशलाई संरक्षण गर्ने विकल्प प्रस्तुत गरे पनि मुआब्जा विवाद कायमै रहेको छ। सुरुवाती बिन्दुमा झमेला उत्पन्न भएपछि रक्षा मन्त्रालय आफै अन्यलमा परेको छ। विक्रमसम्म 2074 जेठ 14 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले शिलान्यास गरेको यो आयोजनाले सोचे जति प्रगति गर्न नसक्दा लागत बढ्ने सम्भावना छ। 18 महिनामा म्याद सकिँदै। नेपाली सेनाको व्यवस्थापनमा निर्माणाधीन द्रुतमार्ग निर्माणको थप भएको म्याद 18 महिनापछि सकिनेछ। 2 वर्ष अघि अर्थात् 2080 वैशाखमा म्याद थप गरिएको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल, रक्षा मन्त्री पूर्णबहादुर खड्का सहितको टोलीले 2080 वैशाख 5मा द्रुतमार्ग अवलोकन गरिसकेपछि सोही दिन बसेको मन्त्रीपरिषद बैठकले म्याद थप गरेको थियो। कोरोना कालमा काम रोकिएका कारण पुरै खण्ड ठेक्का लगाउन नसकेको कारण देखाउँदै सेनाले म्याद थप गर्न प्रस्ताव गरेको थियो। द्रुतमार्ग आयोजना निर्माणको म्याद 2083 चैत मसान्तसम्म थप्ने निर्णय भएको छ। त्यतिबेला मन्त्रीपरिषदको बैठकपछि जानकारी दिएको थियो। सुरुमा सरकारले 2081 पुससम्ममा द्रुतमार्ग सम्पन्न गर्ने लक्ष्यसहित काम थालेको थियो। द्रुत गतिमा काम। द्रुतमार्ग निर्माणको काम द्रुत गतिमै भइरहेको आयोजना निर्देशनालयका निर्देशक धर्मेन्द्र कुमार झाले बताएका छन्। विस्तृत आयोजना प्रतिवेदन DPR स्वीकृत हुन समय लागेकोले काम सुरु गर्न केही ढिलाइ भए पनि अहिले द्रुत गतिमा काम भएको उनले बताए। यो आयोजनाको भौतिक प्रगति हालसम्म 43.6% र वित्तीय प्रगति 44.72% रहेको आयोजना निर्देशक झाले जानकारी दिएका छन्। द्रुतमार्ग अन्तर्गत केही विशिष्ट प्रकृतिका 82 मिटरसम्म अग्ला पुल बनिरहेका छन्। त्यस्ता पुल समेत निर्माणको अन्तिम चरणमा पुगिसकेकोले आयोजना निर्धारित मिति 2083 को चैत मसान्तमै सकिने र प्रारम्भिक अनुमानित लागत 2 खर्ब 13 अर्ब रुपैयाँ भित्रै काम सम्पन्न गर्ने झाले बताएका छन्। यो काठमाडौँ उपत्यका र मध्य तराईसँग सिधा आउजाउ हुने छोटो दूरीको राजमार्ग हुनेछ। निर्माणपछि तराईबाट काठमाडौँमा ल्याइने सामान ढुवानीमा मात्रै ठूलो लागत र समय घट्ने तथा मुलुकको आर्थिक विकासमा उल्लेख्य टेवा पुग्ने अपेक्षा गरिएको छ, निर्देशक झाले भने। दर्शकबिन, आज हामीले यो भिडियोमा तराई मधेस द्रुत मार्ग र यसको प्रगतिको बारेमा कुरा गर्यौं। यसका साथै आजका लागि भिडियो सामग्री यति नै। भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।